यी छोरीलाई अहिले जुन रोग लागेको छ त्यही रोग लागेर उसको दादा बित्नु भएको रहेछ। अनि अहिले यी छोरीले मलाई बचाइदिनु न अङ्कल भन्दै मलाई भेट्न आएकी छन्।
आदिया मात्र 8 वर्षकी भइन्। ठुलो भएपछि डाक्टर बन्ने उनको सुन्दर सपना छ, तर उपचारका लागि आवश्यक पैसा जुट्न नसकेपछि उनको मनमा एउटा डर बस्न थालेको छ, अब म धेरै बाँच्न सक्दिनँ कि। आदियाको घर सर्लाही जिल्लाको बागमती नगरपालिका पर्साई टोलमा पर्छ। बुवा अटो चलाएर परिवार पाल्नुहुन्छ। आमा लामो समयदेखि बिरामी भएर घरमा थला पर्नु भएको छ। यस्तो कठिन परिस्थितिमा परिवारले आदियाको उपचारका लागि दिनरात सङ्घर्ष गरिरहेको छ। आदियालाई FHL अर्थात् फ्यामिलियर होमोफागोसाइटिक्स लिम्फोहिस्टियोसाइटोसिस नामक निकै दुर्लभ र घातक रोग लागेको छ। समयमै उपचार हुन सकेन भने यो रोग ज्यानकै लागि खतरा बन्न सक्छ। आदियासँग मेरो कुराकानीको भिडियो एडिट गर्दै गर्दा एकछिन मेरा आँखाहरू रसाए। उनले भनेका ती शब्दहरू बारम्बार मेरा कानमा गुन्जिरहे। अङ्कल, जुन रोग लागेर दाईको मृत्यु भयो, आज मलाई त्यही रोग लागेको छ। म मर्न चाहन्न, मलाई बचाइदिनुहोस् अङ्कल, मलाई बचाइदिनुहोस्।
मलाई जस्तै एउटा बिरामी भएर दादा, मेरो दादा मर्नु भएको छ, मलाई बचाइदिनु, म बाँच्न चाहन्छु अङ्कल।
यी शब्दले मेरो मनलाई यति धेरै छोयो कि अहिले पनि सम्झिरहँदा आँखा रसाइरहेको छ।
हामीले उसको दादालाई बचाउन त सकेनौँ, तर यी 8 वर्षकी यी प्यारी छोरी आज थोरै सहयोग हामीले गर्यौँ भने यी छोरीको जिन्दगी बचाउन सक्छौँ।
कोसँग आएको?
बाबासँग।
बाबासँग। मम्मी खै?
मम्मी घरमा बिरामी भएर थला पर्नु भएको छ।
हो र? के भएको छ मम्मीलाई?
बिरामी भएको छ।
बिरामी हुनुभएको छ? घरमा हुनुहुन्छ? थला पर्नु भएको छ? अनि तिम्रो बाबाले के काम गर्नुहुन्छ?
अटो चलाउनुहुन्छ।
मलाई भेट्न आदिया आफ्नो बुवासँग आएकी थिइन्। आमा बिरामी भएर घरमा थला परिराख्नु भएको छ। छोरीको उपचारका लागि दौडधुप गरिरहनुभएका बुवाको अनुहार थकान थियो, तर आशा भने अझै बाँकी थियो। कुराकानीका क्रममा उहाँले मलाई भन्नुभएको एउटा वाक्यले मलाई झनै बेचैन बनाइरहेको छ।
मसँग एउटा अटो छ, त्यही अटो चलाएर गुजारा चलाएको हो। त्यो अटो अब बेचिहाल्दाखेरि पनि 70,000 आउनलाई पनि गाह्रो छ। त्यसबाट त त्यो बेचेर पनि कुनै सम्भव नै छैन। अब त्यो बेचेर पुग्ने भए पनि म त्यो पनि बेच्नलाई तयार छु। अब नानीलाई बचाउनलाई मैले चाहिँ के गर्नुपर्छ, मैले गर्न सक्ने म सबै थोक गर्न तयार छु। मैले एउटा किडनी मैले बेच्नु पऱ्यो भने पनि र मेरो छोरी बाँच्छ भनेदेखि म त्यो किडनी बेचेर पनि छोरीको लागि उपचारको लागि म त्यति गर्न चाहिँ।
यी शब्दहरू केवल एउटा बुवाको बोली मात्र थिएनन्, ती आफ्नी सन्तानलाई बचाउन जीवनकै सबैभन्दा ठुलो त्याग गर्न तयार एउटा असहाय बुवाको अन्तिम पुकार थियो। हेर्नुहोस् त दर्शकवृन्द, यो निर्दोष अनुहारलाई अझै अझै कति सपना देख्न बाँकी छन्, अझै कति वर्ष हाँस्न, खेल्न र पढ्न बाँकी छ। कसैले सोच्न सक्थ्यो र यो सुन्दर मुहारभित्र यति धेरै पीडा लुकेको छ भनेर? जुन जस्तै उजेली आदिया आज अन्धकारसँग लडिरहेकी छन्, तर आशा अझै बाँकी छ। आज तपाईँ हाम्रो सानो सहयोगले आदियाको जीवन बच्न सक्छ। सानो सानो सहयोग मिलेर एउटा 8 वर्षीय बालिकाको भविष्य फेरि उज्यालो बनाउन सकिन्छ। म दुई हात जोडेर तपाईँ सबैसँग आदियाका लागि सहयोगको विनम्र अपिल गर्दछु। यो सहयोगको भिख मात्र होइन, एउटा निर्दोष बालिकालाई नयाँ जीवन दिने अवसर हो। कृपया सक्दो सहयोग गरिदिनुहोस्। सायद तपाईँको सानो सहयोग नै आदियाको जीवन बचाउने सबैभन्दा ठुलो आशा बन्न सक्छ।
यो हात मैले यी छोरीको लागि, यी छोरीको जीवन रक्षाका लागि जोडिरहेको छु। भोलि यो हात म तपाईँहरूका लागि पनि जोड्नेछु। यो भिडियोको स्क्रिनमा यही परिवारको एकाउन्ट नम्बर छ। तपाईँहरूले जति जम्मा गरिदिनुहुन्छ यति जम्मा भयो है भनेर जानकारी म अर्को भिडियो मार्फत दिनेछु। तपाईँहरूले सहयोग पठाइरहँदा यी छोरीको उपचार हुँदैछ है भनेर अर्को भिडियो बनाउन पाऊँ।
नानु, बाँच्ने मन छ हो? ठुलो मान्छे बन्ने मन छ हो? ठुलो मान्छे बनेर के बन्ने? डाक्टर? डाक्टर हुने हो? तपाईँ छोरीको बुवा?
हजुर, म छोरीको बुवा।
अनि के काम गर्नुहुन्छ तपाईँले?
म त्यही एउटा अटो छ, त्यही अटो चलाएर बस्छु त्यही।
ए, घरमा अटो छ?
छ।
अटो चलाएर बस्नुहुन्छ?
हजुर।
अनि तपाईँ एक्लै आउनुभएछ, तपाईँको साथमा श्रीमती हुनुहुन्न?
श्रीमती छ, मेरो एउटा सानो छोरो पनि छ। अनि अब श्रीमतीलाई पनि अलि सन्चो छैन, बिरामी भएको हुनाले गर्दाखेरि दुवैजनालाई ल्याउन सकिएन। अनि उहाँहरूलाई चाहिँ उतै छोडिदिएर मैले चाहिँ छोरीलाई लिएर आएको।
ए,
अनि अब आमा चाहिँ पनि बिमारी, अनि त्यही बिमारीमाथि झन् बिमारी नै होला भन्ने पिरले चाहिँ उतैतिर चाहिँ उसलाई छोडिदिएँ मैले। अनि उता सालो छ, सालोले हस्पिटल लाने ओर्ने यताउता गर्ने गरिदिएको छ।
के भएको छ तपाईँको श्रीमतीलाई?
श्रीमतीलाई ज्वरो आउने, टाउको दुख्ने, पेट पोल्यो भन्छ, त्यही हो।
अनि राम्रो ठाउँमा ल्याएर उपचार गराउनु भएको छैन?
राम्रो ठाउँमा ल्याउनलाई अब के गर्ने, छोरीलाई हस्पिटल कुदाउँदा कुदाउँदा 2 वर्ष भइसक्यो। आफूसँग भएको पैसाहरू पनि सबै सिद्धिसक्यो। अब आफूसँग पनि छैन पैसा, छोरीलाई दबाई गर्ने कि आमालाई दबाई गर्ने कि कसलाई गर्ने कसलाई गर्ने, एक्लै त्यही अटोको कमाइ दिनमा 500 रुपियाँ पनि बचाउन सकिँदैन। त्यसले के पुऱ्याउन सक्नु मैले?
छोरीलाई बचाउनको लागि दौडधुप गर्नुभएको छ, लागिरहनु भएको छ, केले रोकेको छ?
हजुर, पैसाले रोकिएको हो। पैसा भएको भए योभन्दा अगाडि नै लगिसक्थेँ मैले मेरो छोरीलाई दबाई गर्नलाई। रोग चाहिँ पहिल्यै पत्ता लागिसकेको थियो, तर मसँग पैसै नभएर।
हजुर, रोग पत्ता लागेको कति भयो समय?
रोग पत्ता लागेको भयो 1 वर्ष भयो।
1 वर्ष भयो।
1 वर्ष
अनि तपाईँले बिचमा फेरि उपचारै छाडेर अनि घर लगेर माया मारेर घरै लगेर राख्नुभएछ छोरीलाई।
घरै, 1 वर्ष मैले घरै लगेर राखेको। अब अगाडि बढ्ने उपाय नै मेरो थिएन।
हजुर।
मैले गर्न सक्ने त सबै थोक गरिसकेको छु मैले। मेरो अब त्यो सम्पत्ति बेच्यो भने पनि त्यो ऋण गरेको पैसा तिर्न सक्दिनँ मैले।
हजुर।
अनि अब मबाट अगाडि बढ्न नसक्ने स्थिति भएपछि 1 वर्ष लगेर घर बसेँ। घर बसेर फेरि नानीलाई ठिकै थियो, राम्रै थियो, खाने ओर्ने भइरहेको थियो। बिचमा फेरि धेरै प्रब्लम भएपछि सबैले एकचोटि हस्पिटल लिएर जा, गएर चेक गरा, राम्रोसँग के हुन्छ कसो हुन्छ गर, हामी पनि छौँ भनेर सबैले अलिअलि सपोर्ट पछाडिबाट सपोर्ट दिएको हुनाले ल नि त भनेर अहिले आएको म लगभग काठमाडौँ 1 महिना भयो।
हेर्नुहोस् त दर्शकवृन्द, रोग पत्ता लागिसकेको 1 वर्ष भइसकेको रहेछ। अनि उहाँले सुरुमा चाहिँ किमो पनि चढाउनु भयो, तर केही किमो चढाइसकेपछि उहाँले सक्नु भएन उपचार गर्न। अनि त्यसपछि जे हुन्छ हुन्छ भनेर घर ल्याएर राख्नुभएछ। त्यसपछि गाउँलेहरू छरछिमेकीहरूले अलिअलि पैसाहरू जम्मा गर्दैछन्। अनि त्यसपछि फेरि ल्याएर उहाँले काठमाडौँ उपचारका लागि ल्याउनु भएको छ। तर अब किमो चढाएर मात्रै छोरीको उपचार यो सम्भव छैन। यो एकदमै दुर्लभ किसिमको रोग हो। यो भन्न चाहिँ यसलाई वंशाणुगत रोगका रूपमा चिनिन्छ, भए पनि उहाँहरूको वंशमा चाहिँ उहाँकै छोरालाई, उहाँकै जेठो छोरालाई यो किसिमको रोग लागेको रहेछ र जेठो छोराको मृत्यु भइसकेको छ र अहिले छोरीलाई पनि त्यही रोग देखिएको छ। त्योभन्दा अगाडि उहाँहरूको परिवारमा कसैलाई पनि यो किसिमको रोग देखिएको भन्ने थाहा छैन। यसको उपचार भनेको किमोथेरापी र रेडियो थेरापी यति मात्र होइन, यसले त केही हदसम्म रोकथाम गर्ला, तर यसको जडसम्म पुगेर यो रोगलाई फाल्नको लागि बोन म्यारो ट्रान्सप्लान्ट नै रहेछ। मलाई बचाइदिनु भन्छन्। अझ उनी त अझ डक्टर बन्न चाहँदी रहेछन्। मैले अघि सोधेको, म डक्टर बन्न चाहन्छु भनेर भन्छन्। आफ्नो जिन्दगीको यति सानो उमेर पनि उनी बाँचिसकेका छैनन् कि अझै धेरै बाँच्नु छ कि उसलाई। तपाईँ हामी त हेर्नुहोस् न आधी उमेर बाँच्यो होला, तर यी छोरीले त कति धेरै संसार अझै देख्न बाँकी छ। आफ्नै छोरी सम्झेर, आफ्नै सन्तान जस्तै सम्झेर मेरा भगवान रूपी दर्शकहरू थोरै आफूले सक्ने थोरै सहयोग गरिदिनु होला। आज तपाईँहरूले एक दिनको खाजा खर्च काटिदिनुहोस् यी छोरीका लागि भनेर। जति सक्नुहुन्छ तपाईँले जति सक्नुहुन्छ आफ्नो क्षमताले त्यति नै सहयोग गरिदिनुहोस्। हामी 1 रुपैयाँ भए पनि सहयोग यी छोरीका लागि जम्मा गर्न चाहन्छु। त्यो 1 रुपैयाँ 1 रुपैयाँ गरेर हामी लाखौँ बनाएर यी छोरीको उपचार गर्न चाहन्छौँ। हे मेरा भगवान रूपी दर्शकहरू, आज यी छोरीको यो जिन्दगी तपाईँहरूको हातमा छ। हामी भगवान भनेर भगवानलाई ढोग्छौँ, पुज्छौँ। आज त्यही भगवान तपाईँहरू हो यो छोरीका लागि। आज यो छोरीका लागि भगवान बनेर देखाइदिनुहोस्। दर्शकवृन्द, आफूले सकेको सहयोग गरिदिनुहोस्। यी छोरीलाई जुन लागेको रोग छ नि, त्यो रोग मैले त अब एकदमै बिरलै सुनेको रहेछु।
हजुर,
उपचार पद्धति त त्यही बोन म्यारो ट्रान्सप्लान्ट नै रहेछ भन्ने देखेँ मैले। डाक्टरहरूले के भन्नुभएको छ तपाईँलाई?
डक्टरहरूले नि त्यही नै भन्नुभएको छ। अब यसको चाहिँ च्याट्टै निको पार्ने नै हो भने बोन म्यारो ट्रान्सप्लान्ट नै गर्नुपर्छ। यो चाहिँ तपाईँको अहिले नानीलाई किमो चढाइरहेको छ, यसले भनेको केही क्षणको लागि मात्रै, रोकथाम मात्रै हो, यसले रोक्ने मात्रै हो, तर रोगको लागि निको पार्नको लागि चाहिँ ट्रान्सप्लान्ट नै गर्नुपर्छ, बाहिरै लिएर जानुपर्छ भनेर चाहिँ भनेको छ डक्टरले। नेपालमा चाहिँ हुने सम्भावना छैन, यसको लागि दिल्ली नै लिएर जानुपर्छ भनेर भन्नुभएको छ डक्टर साहबले।
यी नानीलाई, आदियालाई जुन रोग देखियो नि, यो रोग तपाईँहरूमा मध्ये कसैलाई थियो योभन्दा अगाडि?
योभन्दा अगाडि मेरो पहिलो बच्चालाई थियो, मेरो पहिलाको बच्चालाई थियो र उसको उपचारकै क्रममा चाहिँ पैसाकै अभावले गर्दाखेरि उसलाई ठाउँमा पुऱ्याउन नसकेर उसको चाहिँ आजभन्दा 8 वर्ष अगाडि उसको मृत्यु भयो।
ए
अनि त्यतिखेर नानी जन्मिएको पनि थिएन र नानीलाई त्यो पहिलाको दादाको बारेमा केही थाहै छैन, अहिलेसम्म उसलाई थाहै छैन।
थाहै छैन है।
अनि फेरि अहिले आएर मेरो यो छोरीलाई फेरि त्यही नै रोग देखियो। त्यही रोग देखिसकेपछि अब के गर्ने कसो गर्ने भनेर मैले चाहिँ अब गर्ने जति औषधि उपचारहरू मैले भ्याएसम्म मैले सबै थोक गरेँ। गरेर मैले चाहिँ अब नसक्ने भयो भनेर घर गएर थन्केर बसेँ। फेरि नानीलाई फेरि नै यही रोगले नै अब चाप्यो, सबै चाहिँ प्रब्लम भइसकेपछि अब गाउँको मान्छे छरछिमेकले सबैले भन्यो, ए त्यहाँनिर सबैलाई त गर्नुभएको छ भोजराज सरले, एकचोटि त्यहाँ जा, गएर एकचोटि भोजराज सरलाई भेटेर चाहिँ एकचोटि कुरा गरेर चाहिँ उहाँले चाहिँ गर्न सक्ने सहयोग गर्नुहुन्छ कि भनेर सबैले चाहिँ भन्नुभएर म चाहिँ उहाँदेखिबाट चाहिँ मेरो मनमा नै हजुरलाई नै भेट्छु र हजुरलाई नै चाहिँ गरेर सबै थोक गर्छु, गएर उहीँनिर गएर दाइ तपाईँले के गर्न सक्नुहुन्छ गरिदिनु पऱ्यो भनेर अपिल गर्छु भनेर चाहिँ उहाँदेखिबाट चाहिँ म काठमाडौँ आएको। पहिलाको एउटा सन्तान थियो, अब उसलाई त मैले गुमाएँ
अच्छा, यही रोग लागेर?
यही रोग लागेर, ऊ पनि 8 वर्षको उमेरमा बितेको हो। र अब अहिले फेरि छोरीलाई आएर त्यही रोग देखियो। अब यो छोरीलाई पनि गुमाउन नपरोस् र यो छोरीलाई मैले अब गुमाउन नपरोस् भन्ने मेरो धारणा छ। यो छोरीलाई कसरी हुन्छ बचाइदिनु पर्यो, हजुरहरूले सहयोग गरिदिनु भयो भनेदेखि मेरो छोरी बच्छे र त्यो सहयोगले नानीको केही उपचार हुन्थ्यो भन्ने मनमा मेरो छ।
यही रोग लागेर एउटा सन्तान गुमाइसक्नुभयो। अब यी छोरीलाई गुमाउन चाहनुहुन्न उहाँले। अब यी छोरी आदियालाई बचाउने जिम्मा तपाईँहरूको। दर्शकवृन्द, मैले फेरि पनि भन्न चाहन्छु, 1 रुपैयाँ मात्रै तपाईँहरूले सहयोग गर्नुभयो भने पनि हामीलाई धेरै होइन, लाखौँले सहयोग गर्नुभयो भने लाखौँ रुपैयाँ जम्मा हुन्छ। यो छोरीको उपचार सम्भव छ। 50-60 लाख जम्मा गर्न सकियो भने यी छोरीको उपचार सम्भव छ, यी छोरी बाँच्छिन्। एकैछिन अघि मेरो डाक्टरसँग पनि कुरा भयो, हामी बचाउन सक्छौँ भनेर पनि भन्नुभयो। तर जहाँ पनि त्यही त हो, पैसाकै कुरा। त्यही पैसाकै अभावमा उहाँहरूले एउटा सन्तान गुमाइसक्नुभयो। अब यी छोरीलाई उहाँहरू गुमाउन चाहनुहुन्न। यी छोरी यति प्यारी छिन्, हेर्दा यति राम्री छिन्, भर्खरकी छिन्, कलिली छिन्, धेरै उमेर उनलाई बाँच्नु छ अझै। अझ ठुलो भएपछि डाक्टर बन्छु भन्छन्। दर्शकवृन्द, फेरि पनि दुई हात जोडेर म तपाईँहरूसँग सहयोगको भिख माग्छु। यो दुई हात जोडेर भिख मैले तपाईँहरू सामु मेरो लागि मागेको होइन, मैले मेरो घर बनाउनको लागि मागेको होइन, मैले मेरो परिवार बचाइदिनको लागि मागेको होइन। तपाईँहरू जस्तै यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ, भोलि आज यो छोरीको लागि मागिरहेको छु भिख भने भोलि तपाईँहरूका लागि पनि माग्नेछु। जुन कुनै अवस्थामा यो भोजराज थापाले जुन कुनै अवस्थामा तपाईँहरूको साथमा रहेर तपाईँहरूको मद्दत गर्न पछि हट्ने छैन। आज आफैलाई दुःख परेको सम्झिएर यी छोरीलाई 1 रुपैयाँ मात्र भए पनि सहयोग गरिदिनुहोस्। म धेरै पनि भन्दैन, एक छाक खाना, एक दिनको खाजा, एक कप चिया बरु नखानुहोस्, यी छोरीलाई सहयोग गरिदिनुहोस्। मेरा भगवान रूपी दर्शकहरू, यो हात मैले यी छोरीको लागि, यी छोरीको जीवन रक्षाका लागि जोडिरहेको छु। भोलि यो हात म तपाईँहरूका लागि पनि जोड्नेछु, बचाइदिनुहोस्। यो भिडियोको स्क्रिनमा यही परिवारको एकाउन्ट नम्बर छ। तपाईँहरूले जति जम्मा गरिदिनुहुन्छ, यति जम्मा भयो है भनेर जानकारी म अर्को भिडियो मार्फत दिनेछु। तपाईँहरूले सहयोग पठाइरहँदा यी छोरीको उपचार हुँदैछ है भनेर अर्को भिडियो बनाउन पाऊँ। छोरी, के भन्न चाहन्छौ तिमी? के भन्छौ दर्शकहरूलाई?
मलाई बचाइदिनु, म बाँच्न चाहन्छु।
बचाइदिनु भन्छौ, बाँच्न चाहन्छु हो। 8 वर्ष अगाडि, यी छोरीको उमेर पनि 8 वर्ष भएछ। 8 वर्ष अगाडि यो परिवारले एउटा सन्तान गुमाइसकेको छ। अहिले ऊ बाँचेको हुन्थ्यो भने 16 वर्ष पुगिसकेको हुन्थ्यो। यी छोरीको उमेर 8 वर्ष पुगिसकेको छ। यो भिडियो धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, कतिपय एकदम कोमल हृदयको हुनुहुन्छ। मैले केही सहयोग गरेर यी छोरीको जिन्दगी बाँच्छ कि भनेर उहाँहरूले सहयोग गर्न तयार पनि हुनुहुन्छ। के भन्नुहुन्छ?
उहाँहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार छ। म नमस्ते भन्न चाहन्छु। सबैले सहयोग गरेर मेरो छोरीलाई बचाइदिनु होला। मेरो छोरीको उपचार गर्ने पैसा हजुरहरूले सहयोग गरिदिनुहुन्छ र पुग्छ भन्ने चाहिँ मैले आशा राखेको छु। यही नै भन्न चाहन्छु।
छोरी, अब रुने होइन है, सुन हेर, अब यो भिडियो धेरै दर्शकहरूले हेर्नुहुन्छ अनि धेरै सहयोग गर्नुहुन्छ छोरीलाई। सहयोग गरेपछि अनि अस्पताल जाने, उपचार गर्ने है छोरी। हस्,
हस्।